अलिकति फरक धारामा जान्छौँ। हजुरले कुनै चलचित्र हेर्नु भएको छ?
मैले पहिला एउटा सिलसिला भन्ने हेरेको थिएँ जनकपुरमा, जेलबाट निक्लेपछि शोषक सामन्तीहरूले हिजो थिचुमिचु बनाएर राखेका कुराहरू जुन छन् त्यस्तो खाले चलचित्र भइदिए चाहिँ हुँदो जस्तो लाग्छ मलाई।
ए ए हजुर
अहिले रुबी भ्याली भनेको चाहिँ बागमती प्रदेशको सबैभन्दा रिमोट एरिया भनेकै रुबी भ्याली हो र हामीले बारम्बार अहिलेदेखि मात्रै होइन पहिलेदेखि नै रुबी भ्यालीलाई मात्रै अलिकति त्यहाँ अब फेरि विभिन्न जस्ता खानेहरूदेखि लिएर रुबीकैदेखि लिएर विभिन्न पाइन्छ त्यहाँ छैन।
हजुर 80 बाई 90% त यहाँको बजेट आउँछ। हजुर कसरी बजेट जुटाउनुहुन्छ त्यहाँ?
तर यसो भाइ साथीहरू धेरै चिन 2 करोड 4 करोड 5 करोड यसो ट्याक्क टुक्क चाहिँ अलिकति बजेटहरू लिएर गएको कारणले गर्दाखेरि अलिक बजेट बढी गएको मात्रै हाम्रो आन्तरिक स्रोतहरू हामीसित फेरि खोला नाला जोडिँदैन नीलकण्ठमा।
हजुर, पूर्व मेचीदेखि पश्चिम महाकालीसँगका नेपाल नगरपालिकासंघका अध्यक्ष हुनुहुन्छ, अनि कसरी भ्याउनुहुन्छ काम गर्नलाई? आफ्नै नगरपालिका त भ्याउन गाह्रो हुन्छ हजुरलाई।
होइन, अमेरिका राष्ट्रपतिले भ्याइरहेको एक मिनट के अरे ढिलो हुँदैन, नभ्याउने कुरो सरी म त्यो दिन भ्याउँदिनँ भन्ने नि, तर टाइम दिइसकेपछि चाहिँ त्यहाँ पुग्ने बानी गर्नुपर्छ। अब योजना लिन गयो, डिपिआर गरेर लिएर आइज भन्ने आउँछ।
हजुर, वास्तव।
डिपिआर गयो, तैँले डिपिआर किन बनाइस् भनेर अख्तियारले प्रश्न सोधिदिन्छ।
ए
हामी दलीय व्यवस्थामा छौँ, दल एउटा चिज हो, विचारबाट प्रभावित भएका छौँ, तर जब हामी निर्वाचित भएर आइसक्छौँ भने दलभन्दा माथि उठौँ। पहिलो राष्ट्र हो हाम्रो, दोस्रो जनता हो।
हजुर,
The Bimal Talk Show.
आदरणीय दर्शकवृन्द नमस्कार। The Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका फरक फरक व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्दै आइरहेछौँ। यसै क्रममा आज चर्चित अनुहारका साथ म उपस्थित भइसकेको छु। आजको मेरो गेस्टको पाहुना कुरा गर्नुपर्दा उहाँ नीलकण्ठ नगरपालिकाका प्रमुख, नेपाल नगरपालिकासंघका अध्यक्ष भीमप्रसाद ढुङ्गाना, उहाँलाई ढिलाइ नगरी स्वागत गर्छु। नमस्कार सर, आराम हुनुहुन्छ?
ठिक छ हजुर।
दिनहरू कस्तो बितिरहेछ, कतिको बिजी हुनुहुन्छ हजुर?
यस्तो हो, पहिला कुरो नगर प्रमुख छु,
हजुर सर,
नीलकण्ठ नगरपालिकाको, त्यतै व्यस्त भइन्छ।
हजुर सर,
तर मैले धेरै टाइम नगरपालिकामा दिन पाइरहेको छैन, किनभने नगरपालिका सङ्घको अध्यक्ष छु।
हजुर हजुर सर,
दुईवटा तिनवटा दुईवटा तिनवटा मिटिङ डेली हुन्छ, हरेक मन्त्रालयदेखि लिएर भयो, अनि सङ्घ संस्था आइएनजिओहरू भयो, अनि मिटिङमा स्थानीय सरकारको धारणा प्रस्तुत गर्ने क्रममा, किनभने अब तिनवटा सरकार छ, अनि त्योमध्ये एउटा सरकारको धारणा प्रस्तुत गर्ने हिसाबले पनि भ्यालीमा बिजी हुन्छु।
डेली हुनुहुन्छ। हजुर हजुर हजुर
युसिएलजी एसप्याकको म को-प्रेसिडेन्ट पनि छु, त्यस कारणले बढी बाहिरतिर पनि जानुपर्छ, त्यसको मिटिङहरू भइरहेछ।
हजुर हजुर हजुर
अब केही दिनपछि म सम्भवतः चाहिँ हाम्रो 7-8 गते उसको म चाहिँ श्रीलङ्का जाँदैछु।
ए
त्यहाँबाट दसैँपछि म लगत्तै फेरि चाइना जाँदैछु र अन्यत्रबाट पनि इन्भिटेसन आइरहेछ, जस्तो अहिले भर्खर अफिसमा आइपुगेको थियो होइन।
हजुर
अब यो बार्सिलोनामा हाम्रो युसिएलजीको हेड अफिस छ, त्यहाँबाट मिटिङ बस्नु पऱ्यो भनेर भनिरहेको छ।
हजुर ए
भनेपछि समग्रमा म व्यस्तै नै छु।
नीलकण्ठ नगरपालिकाको प्रमुख हुनुहुन्छ, त्यहाँको छोटो परिचय हाम्रो दर्शकवृन्दलाई सुनाइदिनुहोस् न।
नीलकण्ठ नगरपालिका धादिङ जिल्लाको सदरमुकाम
हजुर हजुर
भएको ठाउँ धादिङ बेसीलाई नीलकण्ठ नगरपालिका भनिन्छ।
हजुर
काठमाडौँबाट करिब 90 किलोमिटर टाढा, मलेखुबाट 18 किलोमिटर भित्र, जो हाइवेसित जोडिँदैन, त्रिशुलीसित जोडिँदैन।
हजुर हजुर
70,000 भन्दा बढी पपुलेसन छ, 17997 वर्ग किलोमिटर छ यो।
हजुर हजुर
अब जनजातिहरूको बाहुल्यता छ र अहिले नीलकण्ठ नगरपालिकामा 14वटा वार्डहरू छन्। यसरी चाहिँ नीलकण्ठ नगरपालिका ठ्याक्क एकपट्टि थपल खोला छ, आँसी खोला छ, एकपट्टि अरुण खोला छ बजारमा।
हजुर हजुर
र सिधै त्यहाँबाट गणेश हिमालहरू पनि देख्न सकिन्छ पर्यटकको हिसाबले।
हजुर।
र त्यहाँ विभिन्न ज्वालामुखी मन्दिर भयो, अथवा भैरवी मन्दिर भयो, घुम्न जाने ठाउँहरू पनि हामीले सुरुवात गरेका छौँ।
गुफाहरू पनि छन् त्यहाँ।
गुफाहरू पनि छ होइन। त्यसैले गर्दाखेरि समग्रमा हामी दिनभरि काठमाडौँबाट हिँडेर बिहान गएर दिनभरि नगरपालिका घुमेर फेरि काठमाडौँ आउन सक्ने अवस्था पनि छ, धेरै टाढा छैन।
हजुर।
सम्भवतः अब यो टनेल क्लियर भइसकेपछि र अहिले जुन स्पिडले पृथ्वी हाइवे बनिरहेको छ त्यो पृथ्वी हाइवे कम्प्लिट भइसकेपछि हामी 1.75-2 घन्टामा धादिङ काठमाडौँ, काठमाडौँ धादिङ गर्न सक्छौँ।
त्यहाँको सांस्कृतिक, त्यहाँको सामाजिक, त्यहाँका पूर्वाधार कार्यक्रमहरू के के छन् त अहिले?
अब पूर्वाधार कार्यक्रम भने नगरपालिकाको मेजर कुरो भनेको देखिने काम भनेको र आवश्यकता पनि बढी भएको भनेको खानेपानी रहेछ,
खानेपानी।
अब सडक नै रहेछ। खानेपानी, सडक। र अहिले हामी नगर प्रमुख भइसकेपछि हामीले 95 किलोमिटर बाटो हामीले रिङ रोड बनाएका छौँ
हजुर।
आफ्नै नगरपालिकाको पैसा लिएर। अहिले यसपालि गत सालबाट चाहिँ बहुवर्षीय योजना सहरी विकासबाट त्यो ब्ल्याक टप गर्नको लागि परिरहेको परिस्थिति छ।
हजुर।
र नगरपालिकाले भन्नुहुन्छ भनेदेखि हामीले विभिन्न हिसाबले अहिले अरबमा धेरै युवाहरू गएको विदेशीको अवस्था छ।
हजुर, हो।
त्यसैले मेरो उद्यमशील कार्यक्रम भनेर हामीले हप्ता 10 दिनको 2 हप्ताको ट्रेनिङ दिइसकेपछि हामी प्रमाणपत्र दिन्छौँ अनि बिजनेसको ओरिएन्टेसन दिन्छौँ, कसरी बिजनेस गर्ने भनेर। त्यसपछि हामी उहाँहरूले के खोज्नुहुन्छ, कुन सिप सिक्न खोज्नुहुन्छ, कुन बिजनेस गर्न खोज्नुहुन्छ, उद्यमी बन्न खोज्नुहुन्छ, त्यसको निमित्त चाहिँ हामीले त्यो अनुसारको फेरि ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिइसकेपछि हामी 15 लाख रुपियाँ दाम ग्लोबल आइएमएबाट हाम्रो सिफारिसमा दिन्छौँ, थोरै कोल्याक्टर राखेर।
हजुर। ए।
ल्यान्डलेसहरू जो भूमि छैन उहाँहरूलाई चाहिँ हामी हाम्रो सिफारिसमा 2 लाखसम्म दिन्छौँ र 4 वर्षसम्म त्यही चिज गर्नुपर्छ, नो कम्प्रोमाइज त्यसमा।
हजुर।
त्यसपछि हामी 4 वर्षसम्म चाहिँ महिलाहरूको निमित्त 6%, पुरुषहरूको निमित्त 5% चाहिँ ब्याजमा अनुदान नगरपालिकाले दिने गरेर अहिले सयौँ उद्यमीहरू चाहिँ त्यहाँ अगाडि बढेको अवस्था छ।
हजुर।
र अहिले भर्खर हामीले यो आर्थिक वर्षबाट हामीले शिक्षामा 0 देखि 12 सम्ममा मन्थली फी पनि हुँदैन, एडमिसन फी पनि हुँदैन, हामीले टोटल शिक्षा निःशुल्क गरेका छौँ।
ए।
एक पैसा कसैको अभिभावकले या विद्यार्थीले तिर्नुपर्ने परिस्थिति हुँदैन। समग्रमा जब 2074 सालभन्दा पनि म त पहिला अलि पञ्चायतकालदेखि जनप्रतिनिधि भएको मान्छे, म 43 सालमा वर्गीय सङ्गठनको सभापति थिएँ
हजुर।
होइन, चुनाव लड्ने भनौँ न, जो त्यतिखेर मेरो उमेर पनि थिएन।
ए।
त्यो पनि एउटा परिस्थितिले चुनाव लडेँ, दाई विरोधी भयो नि, जिते पनि चुनाव। त्यहाँदेखि म 49 सालको पनि म रेलवे भिन्याको अध्यक्ष, 54को पनि अध्यक्ष।
हजुर।
त्यसपछि म लगत्तै 55 पछि गाविस राष्ट्रिय महासङ्घको 55देखि 74सम्म म गाविस राष्ट्रिय महासङ्घ केन्द्रीय महासचिव भएँ। त्यो महासचिवको क्रममा विभिन्न सङ्घ संस्था बोर्डहरूमा मैले अवसर पनि पाएँ। खानेपानी बोर्डमा भयो, फन्ड बोर्ड भन्ने थियो, त्यसपछि सडक बोर्डमा स्टिल, म अहिले पनि सडक बोर्डमै छु।
ए।
त्यहाँ फेरि 74पट्टि दुई पटक म मेयर भएँ।
सडक बोर्डमा हुनुहुन्छ भिम प्रसाद ढुङ्गाना, धेरै प्रख्यात व्यक्तित्व पनि हुनुहुन्छ है।
त्यो त अरूले बोल्नु
जुन जब हामी थानकोट क्रस गर्छौँ, बाटो साँघुरो, एकदम बाटो साँघुरो। हजुरको अब पुर्खादेखि हजुर त अब राजनीतिमा लाग्नु भएको छ, त्यो बाटो चाहिँ अलिकति फराकिलो कहिले पनि भएन।
अब यस्तो हुन्छ हेर्नुहोस्, सडक बोर्ड भनेको चाहिँ एक हिसाबले नेपालको मर्मत समार गर्नको निमित्त
हजुर।
दुईटा बाटाहरूलाई पैसा दिन्छ हामीले, स्ट्राटेजिक रोड नेटवर्क, त्यो डिओआर मार्फत सडक विभागले हेर्छ, डिओआरले हेर्छ भने सडक विभागले हेर्छ।
हजुर।
त्यो अर्को एउटा एलआरएन हुन्छ, लोकल रोड नेटवर्क, यो स्थानीयले हेर्छ।
सडक भइहाल्यो। हजुर। हजुर।
हाम्रो जे जति पैसा आएको हुन्छ त्यो चाहिँ हामी 70% सडकलाई हामी त्यो पैसामा प्रशासनिक 4% सम्म पैसा खर्च गरेर बाँकी भए पैसा 70% हामी के गर्छौँ, सडक विभागलाई दिन्छौँ र 30% चाहिँ हामी 753 जहाँ सडकहरू पुगेको छ र नयाँ बाटोहरू हुँदैन।
हजुर।
फेरि यस्तो पुराना बाटाहरू मर्मत सम्भारको निमित्त मात्रै यो गठन भएको बोर्ड हो।
हजुर।
तथापि अहिले साना बाटाहरू छन्। अब त्यो चाहिँ हिजोकै दिनदेखि डिजाइन इस्टिमेट गर्दैखेरि नै कमजोरी भएको हामीले स्वीकार गर्नुपर्छ। अनि बिचमा हरेक वर्ष खर्च गर्यो, त्यो क्वालिटी र क्वान्टिटीमा कम्प्रोमाइज गर्नु हुँदैन थियो यता कता। सायद यत्रो देशको हाइवे हजारौँ गाडी दिनमा चल्छन्, त्यो भयो। म आशा गर्छु अब अहिले सुरुवात भएको छ।
हजुरको कार्यकालमा नै यो चिजहरू चाहिँ
मेरो कार्यकाल भनेर म एक्जिक्युटिभ त होइन, त्यहाँ बोर्ड अफ डाइरेक्टर मात्र हुँ होइन है।
हजुर
तर अब अहिले चाहिँ देशव्यापी रूपमै बाटोको हेर्ने हो भने म निर्वाचनभन्दा पछि पनि अहिले करिब करिब सबै प्रदेशमा दुईचोटि तिनचोटिका दरले कार्यक्रमहरू भइरहँदा हिँडेको छु, देखेको छु।
हजुर।
र सडक क्षेत्रमा अहिले सरस्वती हेर्ने हो भने अब यो काम कम्प्लिट भइसकेपछि र इन टाइम कामहरू सिद्ध्याउन सक्यो भनेदेखि एउटा आमूल परिवर्तन हुने चाहिँ मैले देखेको छु।
धादिङमा दुईटा नगरपालिका त हो नि, धुनीबेसी नगरपालिका अनि नीलकण्ठ नगरपालिका।
दुईवटा नगरपालिका नीलकण्ठ
यो दुईटा नगरपालिका हेर्ने चिज त हो। आखिरमा दुईटै नगरपालिकाको मेयर साहबहरू मिलेर यो चिज चाहिँ समाधान गर्नुभयो भने जनताहरूले पनि हजुरलाई धेरै स्याबासी र ताली बजाउने कार्यक्रम चाहिँ हुन्थ्यो नै।
होइन, यस्तो छ, सुन्नुहोस्, अब दुईवटा नगरपालिका मिलेर गर्ने भन्दा मैले चाहिँ बोर्डको तर्फबाट कुरो गर्दा समग्र देशको कुरो गरेँ।
हजुर।
अब धुनीबेसीको मेयर साहबले पनि राम्रै गरिरहनु भएको छ। अब यो त केन्द्रीय सडकले हेर्ने कुरो भयो, स्थानीयले हेर्ने कुरो होइन।
पहल भएको छ कि छैन? यो
पहल त अहिले धमाधम काम भइरहेछ, अहिले काम भइरहेछ सबै होइन।
भइरहेकै छ, वर्षेनी भइरहेछ काम त।
त्यो टुक्रे टाक्रे होइन, यो चाहिँ अलिकति ठुलो स्केलमा सबै स्तर उन्नति गर्ने हो। त्यो चाहिँ वर्षेनी भए चाहिँ मर्म समारको कामहरू भयो।
हजुर
यो चाहिँ सडक स्तर उन्नति नै गर्ने भनेर अब अहिलेसम्म अरू बाइलेटरल डोनरहरूले पनि सहयोग गरे हो।
हजुर हजुर।
त्यस कारणले अहिलेको र अगाडिको वर्षहरूको गरेकोमा चाहिँ फरक छ।
नेपाल सरकारको ध्यान जाओस्, हजुरलाई पनि शुभकामना छ।
धन्यवाद हजुर।
भनौँ नीलकण्ठ नगरपालिका पर्यटकीय क्षेत्रले दृष्टिकोणले धेरै सुन्दर ठाउँ हो नि त। यसले गर्दा आन्तरिक तथा बाह्य पर्यटक बढाउन हजुरले कस्तो कदम चाल्नु भएको छ?
अब यस्तो छ, हामीसित कला संस्कृतिका हिसाबले हामी धेरै गरिब पनि होइनौँ, धेरै धनी पनि छैनौँ, होइन?
हो,
हामी ठिक ठिकै हो, अहिले मैले यथार्थ भन्नुपर्छ। र हिजोका दिनमा हामीसित पहिलो कुरो के थिएन त भन्दाखेरि पूर्वाधारहरू थिएनन्, सडकका कुराहरू थिएनन्, होइन?
पूर्वाधार।
अब हाम्रो नजर कहाँ पुग्यो त भन्दाखेरि सडक, खानेपानी, अब मेन कुरो शिक्षामै अहिले हामीले निःशुल्क गरेका थियौँ भने हिजो त्यही पूर्वाधार पनि थिएन, विद्यार्थीहरू बस्न सक्ने अवस्था थिएन, टिनका छाना राखेर बसेको अवस्था थियो।
हो हो
अब नेपाल सरकारले 2057 सालदेखि शिक्षकमा दरबन्दीहरू थपेको थिएन, नगरपालिकाले अनुदानको रूपमा पनि होइन त्यसरी पढाइरहनु परेको अवस्था थियो भने अब हामी नितान्त पर्यटकीय हिसाबले कुनै पनि गाउँ होस्, नगर होस्, देश होस्, आफ्नो आन्तरिक स्रोतले मात्रै सम्पन्न भएको अवस्था छैन। र सबैभन्दा अहिले हिजोको तिनवटा नीतिहरूमा मध्ये आर्थिक नीतिमा एउटा सहकारीलाई पनि लिइन्थ्यो तीन खम्बा मध्ये।
हजुर
अब अहिले सहकारीको नाम सुन्ने बित्तिकै इरिटेट होला नि जस्तो भइसक्यो, किनभने जो जसले फेला पाऱ्यो त्यही त्यही गर्ने भएपछि अब अहिले मेन आधार भनेकै हाम्रो नारा पनि राखेको छौँ, कृषि, पर्यटन र पूर्वाधार भनेर हाम्रो नीलकण्ठ नगरपालिकाको हामीले नारा पनि राखेका छौँ भने पूर्वाधारहरूमा र पर्यटकीय हिसाब किताबले चाहिँ अहिले हाम्रो हबको रूपमा हामीले भैरवी मन्दिरलाई पनि लिएका छौँ।
हो हजुर हजुर
धादिङबेसी जाँदाखेरि एकपटक चाहिँ डाँडामा पुगेर आउँछौँ र धेरै पुरानो धादिङ जिल्लाको एउटा सबै धादिङवासीहरूले उच्च शिरको रूपमा पनि राखेका छन्।
हो
त्यस्तै अहिले जलमुखीलाई पनि हामीले लिएका छौँ।
हजुर हजुर
अब हामीसित चमेरी गुफाहरू पनि छ होइन, अब गुप्तेश्वरी गुफा पनि हामीसित छ र त्यहाँबाट अलिकति माथि जुरेठुम डाँडामा हामी पुग्ने बित्तिकै त्यहाँबाट चाहिँ हामीले अझ त्यहाँ नगरपालिकाले आफैले केही जग्गाहरू पनि किनेर राखेको छ, किनभने त्यहाँ मिटिङ सिटिङ बस्ने र बिहान आउँदाखेरि एउटा चन्द्रागिरी मोडेल बनाउने कि भनेर हामीले आफैले त्यहाँहरू, किनभने सनसेट सनराइजहरू देख्न सजिलो पनि हुन्छ।
हो ए सोच्नु भएको छ।
अब त्यो पनि हामीले जग्गा सुद्धा पनि मेरो यो अहिलेको कार्यकालमा होइन, नगरपालिकाले चाहिँ जग्गा पनि किनेर राखेको परिस्थिति छ। र हामीबाट त्यहाँ अब बाटो राम्रो भइदिने हो भने त्यही 70, 75, 80 किलोमिटर गणेश हिमालको हामी फेरि पुग्न पनि हामी सक्छौँ, जो रुबी भ्यालीमा पर्छ होइन।
हजुर
किनभने अब अहिले बाटो मोटरेबल हिउँदा त जान्छ, तर अहिले बर्खामा अब दसैँसम्म पनि मरौमा समारोह हुन्छ कि हुँदैन भन्न सक्ने अवस्था छैन होइन।
हो,
अहिले रुबी भ्याली भनेको चाहिँ बागमती प्रदेशको सबैभन्दा रिमोट एरिया भनेकै रुबी भ्याली हो। र हामीले बारम्बार अहिलेदेखि मात्रै होइन, पहिलेदेखि नै रुबी भ्यालीलाई मात्रै अलिकति त्यहाँ अब फेरि विभिन्न जस्ता खानेहरूदेखि लिएर रुबीकैदेखि लिएर विभिन्न पाइन्छ त्यहाँ, त्यसलाई अलिकति सही सदुपयोग गर्न सक्ने हो भनेदेखि धेरै राम्रो हुन्छ।
हजुर
त्यस्तो ठाउँमा अहिलेसम्म बाटो पनि पुगेको अवस्था छैन, दुःख पनि लाग्छ हेर्नुहोस्।
हजुर
र अब अलिअलि ट्रेकिङहरू चाहिँ ट्रेकिङ रुटहरू पनि बनाइएको छ।
हजुर हजुर
सायद अब धादिङ बेसीमा मात्रै सीमितता भएर जानको लागि अलिक गाह्रो हुन्छ। त्यो धादिङ बेसीकै रुट भएर जाने भएको कारणले गर्दाखेरि गणेश हिमाल पनि त्यो फेदीमा हामी भएको कारणले गर्दाखेरि अझ त्यो गणेश हिमाल वरिपरि र रुबी भ्यालीमा केही गर्न सक्ने हो भने धादिङको मात्रै होइन, गोर्खादेखि लिएर धादिङको आधा गोर्खा र आधा धादिङको चाहिँ पर्यटकीय हिसाब किताबले धेरै राम्रो हुन्छ भनेर अस्ति हामीले अझ सबै पालिकाको यो बिचमा 6-7 वटा पालिकाहरू पर्छन् होइन।
हजुर हजुर।
रुबी भ्याली भयो, खन्यावास भयो, नेत्रावती भयो, गङ्गा जमुना भयो, त्रिपुरा सुन्दरी भयो, नीलकण्ठ भयो, हामी अझ बसेर के गर्न सकिन्छ भनेर पनि अलिकति सरसल्लाह पनि गऱ्यौँ। र अहिले ट्रेकिङ टानको अस्ति निर्वाचन भयो, योभन्दा अगाडिको अथवा निवर्तमान निलहरीजी हुनुहुन्छ नि, योभन्दा पहिलाको टानको अध्यक्ष, र टानको फुल कमिटी र हामी बसेर पनि सरसल्लाह गरेर अब अहिले चाहिँ टानले यो वर्ष हेर्दाखेरि चाहिँ धादिङमा चाहिँ पहिलो प्रायोरिटी दिने भनेर हामीले एउटा प्लानिङ बनाउन पनि सुरुवात गरेका छौँ।
बाह्य पर्यटन भित्राउनुको लागि चाहिँ तपाईँको विशेष चाहिँ के त्यस्तो छ त केही?
होइन, मैले समग्र रूपमा त अहिले यही नै हो।
यही हो
भाइलाई हामीले गणेश हिमाललाई नै टार्गेट गर्नुपर्छ, नीलकण्ठलाई मात्रै हुँदैन।
टार्गेट हो, त्यसको फेदीमा छ।
त्यसको निमित्त मिनिमम कुराहरू सडकै बाटोले मात्रै पर्यटक भित्रिने होइन। आज मैले अहिले भने निवर्तमान पदाधिकारीहरूसित नै हाम्रो कुरो भयो भने धादिङमा हेर्नुहुन्छ भनेदेखि करिब करिब 70% चाहिँ ट्रेकिङ एजेन्सीहरू गाइड पोर्टरदेखि लिएर धादिङको ठमेलको चाहिँ धादिङमा छन् हेर्नुहोस्।
मैले भन्न खोजेको हजुरको हजुर
र त्यो भएर अस्ति हामीले भेला नै गऱ्यौँ र सम्बन्ध अस्ति फेरि एउटा दुईवटा वार्डको मात्रै मेरो नगरपालिकाको अस्ति मलाई बोलाउनु भएको थियो एउटा कार्यक्रममा,
ए
10 र 11 नम्बरको मात्रै ट्रेकिङ लाइनमा ठमेलमा बस्नेहरूको चाहिँ एउटा भेला भएको थियो
हजुर हजुर ए
2 हप्ता अगाडि। अनि त्यसमा मलाई बोलाउनु भएको थियो, म जाँदाखेरि करिब करिब त्यहाँ 100-125 जना जति मान्छे जम्मा हुनुभएको थियो।
बाह्य पर्यटक भित्राउनुको लागि नि कुनै प्रचार प्रसार, कुनै क्याटलगहरू बनाएर, कुनै न्युजहरूमा होइन, कुनै डकुमेन्ट्रीहरू।
अब डकुमेन्ट्री नै यस्तो छ हामीलाई हेर्नुहोस्, अब योजना लिन गयो, डिपिआर गरेर लिएर आइज भन्ने हुन्छ।
हजुर वास्तव
डिपिआर गयो, तैँले डिपिआर किन बनाइस् भनेर अख्तियारले प्रश्न सोधिदिन्छ
ए ए
हो। डिपिआर बनाएर अब ल डिपिआर बन्नु पैसा परे त राम्रै भयो, पैसाको निश्चित छैन होइन।
हो
डिपिआरै नबनाइ लिएर जानु कति लाग्छ, कुन कुन उसमा भनेर त्यसलाई ब्रेकडाउन त गरेर लिएर जानु पर्यो।
हजुर
त्यो भएपछि अब सम्भवतः अब हाम्रो नीलकण्ठ नगरपालिकाको चाहिँ अहिले हामीले एउटा सानो भवानी सम्बन्ध बनाएका छौँ जापानको युसिओआरा सिटीसित। हामी आउन जाने पनि गरिरहन्छन्। हाम्रो त्यहाँका केही कर्मचारी साथीहरू पनि हामीले त्यहाँ उहाँ सिक्नको लागि पठाए पनि छौँ, जापानको युसिआरा सिटीमा पठाएका छौँ भनेदेखि अब प्रचार प्रसारकै क्रममा चाहिँ हामीले केही ऊहरू पनि बनाएका छौँ होइन, ब्रोसरहरू पनि बनाएका छौँ, जहाँ जहाँ लैजाने ओर्ने गरेका छौँ।
हजुर हजुर
तर यस्तो हो, देशको सबैभन्दा कान्छो नगरपालिका नीलकण्ठ नगरपालिका 2071 चैत 26 गते यसको जन्म भएको।
कसरी कान्छो नगरपालिका बजेट? हजुरको त्यो नगरपालिका नीलकण्ठ जस्तो बजेट कहीँ पनि आएको छैन।
हल्ला यस्तो छ होइन, तपाईँको 90/90% त यहाँको बजेट आउँछ।
ए होइन, हाम्रो आन्तरिक स्रोत छैन।
हजुर कसरी बजेट जुटाउनुहुन्छ त्यहाँ?
होइन, हाम्रो आन्तरिक स्रोत छैन, होइन, आन्तरिक स्रोत छैन। अब पर्सनली कुरो गर्दा म ठुलो मान्छे भए होइन, अब म लामो समयसम्म चाहिँ सङ्घ महासङ्घमा बसेर काम गर्ने अथवा केन्द्रीय नेतृत्वमा बसेर काम गर्ने, अनि यता यसो भाइ साथीहरू धेरै चिन 2 करोड 4 करोड 5 करोड यसो ट्याक्क टुक्क चाहिँ अलिकति बजेटहरू लिएर गएको कारणले गर्दाखेरि अलिक बजेट बढी गएको मात्रै हाम्रो आन्तरिक स्रोतहरू हामीसित फेरि खोला नाला जोडिँदैन, नीलकण्ठमा हेर्नुहोस् जोडिँदैन।
हजुर हजुर जोडिँदैन।
त्यो इन्कम सोर्स हाम्रो त्यो धेरै छैन। अब जस्तो अन्त चाहिँ 20-50 करोड खरबरी पनि छ भने अब त्यस्तो छैन, अब त्यसै 2-4 करोड छ।
त्यस्तो छुमन्तर जादु के भयो त हजुरको? बजेट सबै छुट्याइदिनुहुन्छ,
होइन होइन होइन, मैले भनिहालेँ नि, मेरो पर्सनल रिलेसनको कारणले गर्दा केही बजेटहरू प्रोग्रामहरू गएका हुन्।
काम पनि भइरहेकै छ।
हाम्रो आन्तरिक स्रोत चाहिँ छैन। पर्सनल रिलेसन भनेर त सधैँ मेरो मुख हेरेर दिइरहन्छ भन्ने छैन नि त। किनभने हामीले त के हुन्छ भनेदेखि आफैले बजेट निकाल्न सक्नु पऱ्यो नि, आय स्रोत बढाउन सक्नु पऱ्यो नि। आय स्रोतमा यो अर्थमा बजेट चाहियो भनेर जनतालाई चाहिँ धेरै कर लाएर होइन, डायरिया फराकिलो बनाएर हामीले बजेट चाहिँ बनाउन सक्नु पर्यो।
हजुर
किनभने अनि सानो ठाउँको त गाह्रो हुन्छ नि भन्नु त, हाम्रो ठुलो सिटी त होइन। अब कपडा पुरानै भए पनि सफा चाहिँ लाउँ भन्ने मात्रै उद्देश्य हो कि हाम्रो, सानै भए पनि सिस्टम डेभलप गरौँ भनेर। सायद त्यही भएर नै होला अहिले देशको 10वटा विधामध्ये 100वटा इन्डिकेटरहरू थियो, त्यो इन्डिकेटरमा 92.5 लिएर आएर 293 नै अथवा 753 नै स्थानीय पालिकाहरूभन्दा टप चाहिँ अस्ति भर्खर कति गते हो भने 6 गते
हजुर
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ नीलकण्ठलाई उत्कृष्ट घोषणा गर्यो,
हो, राइट। भन्नु खोजेको मैले त्यही हो, बजेट पनि टन्नै आइरहेछ, काम पनि गर्नुभएको छ होइन, हजुर सक्रिय हुनुहुन्छ, जनताले तपाईँलाई चुनेर मेयर पद दिनुभएको छ जनताले होइन।
दिनुभयो।
नीलकण्ठ नगरपालिकाको उत्कृष्ट मेयर साहब भनेर भीमप्रसाद ढुङ्गानालाई मानिन्छ। त्यसमा हजुर फेरि पूर्व मेचीदेखि पश्चिम महाकाली सङ्घका नेपाल नगरपालिका सङ्घका अध्यक्ष हुनुहुन्छ, त्यसको काम कर्तव्य के हो भन्न खोजेको मैले।
अब ठिक छ, नेपाल नगरपालिकासंघ 2050 सालमा ललितपुरको मेयर बेखारत्न साखीको फाउन्डर चेयरम्यानको रूपमा हुनुहुन्थ्यो।
ए
अब त्यसपछि चाहिँ डोरमणिजी हुनुभयो, डोरमणिपछि अशोकजी हुनुभयो, अशोकजी चौथो अध्यक्षको रूपमा म आएको छु। अब काम के भन्नुहुन्छ भनेदेखि जस्तो मै आएपछि के कुरो गर्नुहुन्छ भने हेर्नुहोस्, यसले संविधानमा भएका कुराहरू हक अधिकारको लागि सङ्घ र प्रदेशले हाम्रो हक अधिकार हस्तक्षेप नगरोस् भनेर आवाज उठाउने, स्थानीय सरकारमा भएका सवालहरूको लागि हामीले प्रतिबद्ध भएर प्रदेश र सङ्घीय सरकारसित हामी लड्ने हो हाम्रो अधिकार संरक्षणको लागि। अवेरनेसका ओरिएन्टेसनका देखि लिएर ऐन नियम कानुनदेखि लिएर जस्तो अहिले नै भन्नुहोस् न, हाम्रो 22वटा एकल अधिकारको कुरो छ। अब धेरै ठाउँमा अलमल भयो भनेर हामीले चाहिँ सबै चाहिँ नमुना कानुन बनाएर नै हामीले पठाइदिएका छौँ सबै पालिका एकातिर। दोस्रो कुरो, हामी यसपालि 79को निर्वाचन पश्चात जसले 35 दिनभित्र हिसाब किताब फरफारा गरेन नि, उसले 1.5 लाखदेखि 7.5 लाखसम्म तिर्नु पर्थ्यो जरिवाना। 6 वर्षसम्म निर्वाचन हुनेको मतलब अर्को पटक पनि ऊ उठ्न पाउने अवस्था थिएन, एक हिसाबले ब्ल्याक लिस्टमा परे जस्तो हुन्थ्यो। तर नेपाल नगरपालिकासँगै नेतृत्वमा हामीले सबैतिर गएर राष्ट्रपतिबाट मिना गऱ्यौँ।
हजुर
एउटा दलित सीमान्तकृतको महिला लड्या हुन्छ, उसको श्री सम्पत्ति चाहिँ 50 रुपियाँ दाम 50,000 पर्दैन, उसले 1.5 लाख कहाँ तिर्ने
हो
भनेपछि हामीले मिना गरायौँ। हाम्रो गत आर्थिक वर्षमा पनि हाम्रो वित्तीय समानीकरण काटियो, अहिले पनि हाम्रो वित्तीय समानीकरण काटियो 81 79 80को हामीले अर्थ मन्त्रालय घेर्यौँ। अनि हामीले असार 10 गतेदेखि नभए 13 गतेदेखि 6743 वार्डहरूका सबै जनप्रतिनिधिहरू डाकेर चाहिँ हामी आन्दोलन घोषणा गऱ्यौँ। अझै हाम्रो संवैधानिक अधिकारको रूपमा वित्तीय समानीकरणको बजेट जुन छ होइन, हिजो हाम्रो करिब करिब 89.11% मात्रै हामीलाई दिएको थियो होइन।
74.11% मात्रै दिएको थियो होइन, 25.89% चाहिँ हामीले हाम्रो बजेट काटिएको थियो। त्यो आन्दोलन घोषणा गरेर अनि हामीले त्यो पैसा पनि हामीले
सर ठिक छ। यो सङ्घको मोरालिटी, नयाँ मोरालिटी होइन, हजुर विदेश जानुहुन्छ, त्यहाँको नगरपालिकाहरू हेर्नुहुन्छ, त्यसपछि यहाँको नयाँ मोडालिटीहरूका लागि केही सोच्नु भएको छ त?
अनि यस्तो हुन्छ हेर्नुहोस्, अब धेरै घुमेपछि हेरेपछि केही न केही आइहाल्छ।
हजुर, आइहाल्छ।
अनि एउटा जनप्रतिनिधि जो विदेश गएको छ, हल्का घर हेर्छ, चिल्ला सडक हेर्छ, अनि मेरो ठाउँ पनि यस्तै बनाउन पाए हुन्थ्यो भन्ने हरेकले कल्पना गरे हुन्छ। तर आएर हेऱ्यो, सीमित साधन र स्रोतको बिचमा कल्पना मात्रै हुन्छ। तर एउटा भावना चाहिँ के उठ्दो रहेछ भने बरु 10 किलोमिटर गर्ने ठाउँमा 1 किलोमिटर गरौँ, तर त्यो पक्की बनाऊ, राम्रो बनाऊ भन्ने भावना चाहिँ उठ्छ। तर धेरै आइडिया छ मेरो त, भन्नुहोस् न, करिब करिब म जनप्रतिनिधि भए 43 सालदेखि भनेपछि 38 वर्ष त स्थानीय जनप्रतिनिधिमै बितिएको छ। कति सबै प्राय देशहरू पनि, धेरै देशहरू, पचासौँ देशहरू पनि घुमेको छु, यसो मिटिङ ल्याएको छु, भाग ल्याएको छु, सारा गरेको छु। तर आएपछि गर्नुहुन्छ कि सीमित साधन सोच, कल्पना छ, आइडिया छ।
ठिक छ। अलिकति फरक धारामा जान्छौँ। हजुरले कुनै चलचित्र हेर्नु भएको छ?
मैले पहिला एउटा सिलसिला भन्ने हेरेको थिएँ जनकपुरमा, जेलबाट निक्लेपछि।
ए ए
अनि त्यसपछि मैले नेपाली फिल्ममा हामी एक हौँ भन्ने शिवश्रेष्ठ, राजेश हमाल र भुवन केसी, त्यो तीन भाइ खेल, त्यो हेरेको छु मैले।
ए शिवश्रेष्ठको, हजुर, ए हेर्नु भएको छ। यो चलचित्रको यादगार तपाईँलाई यो पृथक के लाग्यो? तपाईँको अहिलेसम्म कस्तो चलचित्र बन्नुहोस् भन्न हजुरलाई खोज्नुहुन्छ?
माया प्रेममा मात्रै डुबेर कोले त्यसमा डुब्न परिहाल्छ। तीमाथि समाजमा भएको अन्याय, अत्याचार, शोषण, पीडित, जसले चाहिँ जनताको आवाजहरू, आफ्ना आवाजहरू बोल्न सकेको अवस्था हुँदैन भने त्यस्तो खाले चलचित्रहरू जो गाउँमा घटेका घटनाहरू, शोषक सामन्तीहरूले हिजो थिचुमिचु बनाएर राखेका कुराहरू जुन छन्, त्यस्तो खाले चलचित्र भइदिए चाहिँ हुँदो जस्तो लाग्छ मलाई।
हजुर, तपाईँको चलचित्र आफ्नो देशको वृत्तचित्रहरू ओगटोस् होइन, त्यहाँ म्युजिक भिडियोहरूमा
वृत्तचित्रहरू त्यसले राष्ट्रियताको ओतप्रोत होस् होइन,
आफ्नो देशको आफ्नो गाउँ ठाउँको नाम आओस्।
नाम आओस् होइन, किनभने मान्छेलाई विश्वको जुनसुकै कुनामा बसे पनि उसलाई सबैभन्दा प्यारो भने आफ्नो जन्मभूमि हुन्छ होइन।
हजुर,
मान्छेले जन्मभूमि भनिसकेपछि चाहिँ सम्भवतः उसले कहिले पनि बिर्सिँदैन र हरेक मान्छेको इच्छा आकाङ्क्षा चाहना हुन्छ मेरै जन्मभूमिलाई केही गर्न पाए हुन्थ्यो भन्ने पनि सोच राखेको हुन्छ हरेक मान्छे।
ठिक छ। कार्यक्रमको अन्त्यमा टिभी टुडे टेलिभिजन मार्फत छुटेका कुराहरू केही छ भने भन्नुहोस् न।
अनि समग्र रूपमा जो तपाईँको अत्यन्त पपुलर टिभी टुडे यो अवसर दिनुभयो, म यसको निमित्त पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो भनाइ चाहिँ दुई तिनवटा कुराहरू के हो भनेदेखि हामी दलीय व्यवस्थामा छौँ, दल एउटा चिज हो, विचारबाट प्रभावित भएका छौँ, तर जब हामी निर्वाचित भएर आइसक्छौँ भने दलभन्दा माथि उठौँ। पहिलो राष्ट्र हो हाम्रो, दोस्रो जनता हो, अनि मात्रै तेस्रो पार्टीको रूपमा लिनुपर्छ होइन।
हजुर, हो
तीमाथि कसले thanks भन्ला नभन्ला कुरो छोडिदिनुहोस्। हामीले सिग्नेचर गर्दाखेरि रसदीर्घ पनि जवाफ दिन सक्ने भएर हामीले सिग्नेचर गरौँ र सबैतिर हेरिएको छ। जब देशभित्र पसिसकेपछि म पनि सानो तहमा भए पनि केही न केही पर्सेन्ट मैले पनि जिम्मा लिनुपर्छ जस आऊ जस, तर इमान्दारीपूर्वक लागौँ, लानु केही पनि छैन। र अहिलेको सामाजिक सञ्जालले अलिकति सजग पनि गराएको छ, तर धेरै नेगेटिभ पनि भयो।
हो, हस् त सर, धन्यवाद।
हस्।
हस् त सर, कार्यक्रम आज सकियो। अर्को समयमा अर्को एपिसोडमा हजुरका यस्तै यस्तै विशेष फरक व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गरिनेछौँ। त्यति बेलाको सम्मको लागि बिदा चाहन्छु। नमस्कार।
The Bimal Talk Show.